दर्शकवृन्द नमस्ते, सदा आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छौँ। हो दर्शकवृन्द, अब भने ती सागर र कान्छीले राम्रोसँग सुखसँग ती सरको घरमा बस्न पाउने भएका छन्। दर्शकवृन्द, जब कान्छीले ती अर्चनाले गरेको पापको सारा प्रमाणहरू ल्याएर सर र उहाँको बुवा समक्ष खुलस्तसँग प्रदर्शन गर्न सकिन्। उनले त्यो भिडियो र त्यो पत्र जिल्ला प्रहरी कार्यालयबाट ल्याएको पत्र देखाइसकेपछि ती अर्चना हत्यारा साबित भइसकेपछि अब भने त्यो सागरको सरले अब भने मलाई छिटोभन्दा छिटो छोडपत्र दे, यस्ता हत्यारासँग म बस्न सक्दिनँ अर्चना, तिमीले मलाई छिटोभन्दा छिटो कानुनी प्रक्रिया अनुसार नै छोडपत्र दिनुपर्छ भनिसकेपछि उहाँको बुवाले नि छिटोभन्दा छिटो योसँग त छोडपत्र गर्नुपर्छ भनेर भनिसकेपछि ऊ त त्यति कुरो नबुझ्दै म कुनै पनि हालतमा तिमीहरूलाई छोडपत्र दिन सक्दिनँ भनेर त्यस घरबाट भागेको हुन्छन् हो दर्शकवृन्द। अनि उसलाई कसैले पनि समात्न नसकेर ऊ त सहरको गल्ली गल्ली हुँदै एकदम टाढा कुनासम्म गएर बसेको थिइन् हो दर्शकवृन्द। अब भने उसलाई समात्न भनेर सागरको सर र सागरको बुवा लागि पर्नु भएको थियो। लागि परेर एकदम सहर बजार कुना काप्चा जहाँ तहीँ पिछा गरेर खोज्दा पनि उसलाई समात्न असफल भइसकेपछि ऊ त एकदम ठुलो भिरको ओडारमुनि बसिरहेकी थिइन् अर्चना। अनि लोकेसन अन गरिसकेपछि उनले लोकेसन अन गरेर बसेको सरले थाहा पाइसकेपछि उसलाई त्यहाँ पनि पत्ता लाग्छ। अनि त्यसपछि त्यहाँ पनि समात्न भनेर गइसकेपछि अब भने अर्चना त्यो झोलुङ्गे पुलबाट भाग्छु, क्रस गरेर पारी जान्छु भनेर आँटेकी थिइन् दर्शकवृन्द। त्यो झोलुङ्गे पुलको वारिपट्टि सर र पारिपट्टि उहाँको बुवा। अनि सरले भन्नुभएको थियो, अर्चना नभाग, तँलाई केही पनि गर्दिनँ मैले, त्यही कानुनी प्रक्रिया पुरा गरेर मलाई डिभोर्स मात्रै दियो भनेको, तँलाई मैले नराम्रो केही पनि गर्दिनँ, किन भाग्न खोज्छस् भनेर भन्दाखेरि म कुनै पनि हालतमा डिभोर्स दिन्न, तपाईँलाई म स्वतन्त्र बनाएर छाड्न चाहन्न भनेर अर्चनाले एकदम नराम्रोसँग भनेको थिइन् हो दर्शकवृन्द। अर्चनाले के सोचेकी थिइन् कि त्यो सरलाई डिभोर्स नदिएर कुनै समयमा उसले चाहिँ सरलाई अनि एक्लो बनाएर उसले चाहिँ धेरै पैसा कुम्ल्याएर भागौँला भन्ने आँटेको थियो दर्शकवृन्द। त्यो अर्चनाको सारा सपना अहिले पनि चकनाचुर भएको छ दर्शकवृन्द। अर्चना भने अब भने उतातिर एकपट्टिबाट सर अर्कोपट्टिबाट सरको बुवा आइसकेपछि अर्चना अब मलाई यिनीहरूले समात्छन्, जसरी पनि डिभोर्स गराउँछन् भन्ने सोचेपछि त्यही पुलबाट हाम फालेर बाँच्छु भन्ने सोचेको थियो होला। तर भने ठुलो नदीमा त्यो झोलुङ्गे पुल अग्लोबाट हाम फालेर अर्चनाले आफ्नो शरीर देह त्याग गरेको थियो दर्शकवृन्द। अब भने उहाँको सरले अनि सरको बुवाले भनिसक्नु भएको छ, अर्चना त अब सदाको लागि मरिसकी, अब डिभोर्स गर्नुपर्ने कुनै कारणै छैन, डिभोर्स गरे भन्दा कुचोले गर्नु काम बतासैले गर्यो भनेर अब भने सरले भनिसक्नु भएको छ। त्यो अर्चना त्यो पुलबाट हाम फालिसकेपछि अनि सरले धेरै चिन्ता गर्नुभएको छ, तर उसको जीवनै त्याग्ने अवस्था हामीले यस्तो सिर्जना नगर्नुपर्ने हो। हामीले त बरु उसलाई स्वतन्त्र रूपमा छाडिदिएको भए त बरु उसको जिन्दगी त बाँच्थ्यो नि, तर हामीले गर्दाखेरि डिभोर्स माग्दाखेरि अर्चनाले त आफ्नो ज्यानै प्राणै त्याग गरी यो ठुलो झोलुङ्गे पुलबाट हाम फालेर भनेर सरले एकदम टेन्सन गरेर बस्नुभएको छ दर्शकवृन्द। अब भने सरलाई सम्हाल्न भने आफ्नो बुवाले लागि पर्नुभएको छ, तिमी केही पनि चिन्ता नगर बाबु छोरा, तिम्रो लागि म छु नि त। अब यस्ता जस्तो हत्यारालाई हामीले घरमा राखेर तिमीले श्रीमती ठानेर हुँदैन, तिम्रो जिन्दगी कुन दिन यसले फेरि हामीलाई पनि नराम्रोसँग घटना घटाउँथे, यसले हामीलाई पनि मार्थे। अनि बरु केही समयपछि अब राम्रो होला, अनि तिमीले राम्रोसँग असल बुहारी बिहा गरौँला, अर्को श्रीमती हेरिदिउँला तिमीलाई, चिन्ता नगर, यस्ताको पछि लागेर टेन्सन गर्ने चिन्ता गर्ने नगर, हिँड घर जाऊँ भनेर सागरको सरको बुवाले अनि घर लिएर आउनुभएको छ आफ्नो छोरालाई दर्शकवृन्द। घरमा आउँदाखेरि कान्छी र सागर एकदम खुसी साथ बसिरहेका छन्। अनि उनीहरूको एकदम कुरा हुन्छ कि अनि सागरको सरले पनि सागरसँग कान्छीसँग माफी माग्नुहुन्छ, मलाई माफ देऊ सागर भाइ, कान्छी मलाई माफ देऊ, मैले त्यस्तो अर्चना जस्तोको कुरा पत्याएर तिमीहरूलाई घरैबाट निकाल्न, कामबाटै निकाल्न खोजेको थिएँ, तिमीहरूलाई गम्भीर आरोप लागेको थिएँ कान्छीलाई, तर भने त्यो अर्चनाको कुरा झुट रहेछ। सारा प्रमाणित कुराहरू सुनिसकेपछि मलाई अहिले एकदम मलाई त्यो माफ माग्न पनि एकदम लाजास्पद भएको छ, मलाई माफ देऊ कान्छी भनेर भनिसकेपछि कान्छीले पनि भनेको थिइन्, तपाईँले मेरो श्रीमानलाई कामबाटै निकालिसकेपछि सर मैले पनि तपाईँसँग नराम्रोसँग कराएँ, झोकिएँ, मलाई पनि माफ दिनुहोस् सर, म पनि तपाईँको बहिनी जस्तो हो भनेर भनिसकेपछि अब भने सागरको सरले भनेको छ, भनिसक्नु भएको छ कि तिमीहरू मेरो भाइ बहिनी जस्तो हो, तिमीहरू अब जिन्दगीभरि यही घरमा बस, राम्रोसँग सागरलाई पनि म काम दिन्छु, त्यो अफिसको सारा काम तिमीले सम्हाल सागर भनिसकेपछि अब भने सागर पनि खुसी भएका छन्। अनि सागरको सरको बुवाले भन्नुभएछ कि अब भने यो मेरो छोरीलाई पढाइमा एकदम डिस्टर्ब भएको छ, यिनलाई घरको काम सारा सम्हाल्न गाह्रो भएको छ, कान्छीको पनि अरू केही काम छैन, कान्छीले चाहिँ घरको घरायसी काम, सामान्य खाजासाजा बनाउने, खानासाना बनाउने सामान्य काम, भान्साको काम कान्छीले पनि गर्नु पर्यो अब भन्दाखेरि सागरले चाहिँ तर सर हाम्रो छोरी सानी छे भन्दाखेरि कान्छीले होइन होइन छोरी त म हेरिहाल्छु नि, त्यो म काम सबै घरको सारा काम म सम्हाल्छु, बहिनीलाई घरको नानीलाई पढ्नलाई सघाउ हुन्छ, मैले सबै काम सम्हाल्छु भनेर कान्छीले अब त्यो घरको सारा काम पकाउने यताउता भान्साको काम सारा काम गर्ने भएकी छिन् हो दर्शकबिन। अब भने कान्छीले पनि त्यहाँ काम पाएकी छिन् अनि उतातिर सागरले पनि अफिसमा राम्रो काम पाउने भएका छन्। अनि त्यही काममा अब भने असल मेहनती र एकदम इमान्दार कर्मचारी सागर भइसकेपछि राम्रोसँग काम गर्ने र बस्ने भएका छन् हो दर्शकबिन। उतातिर गाउँमा भने कान्छीको बुवा आमा एकदम खुसी हुनुभएको छ। अनि कान्छीको भाइ पनि कान्छा पनि आफ्नो आमाको काखमा सुतेर एकदम सोचिरहेका छन् कि अब भने म छिटै विवाह गरेर विदेश जाँदैछु, अनि त्यसपछि मेरो आमा बुवालाई, मेरो आमा बुवाको काखमा म कसरी धेरै बेर अब सुत्न पाउन्न, बस्न पाउन्न भनेर उनले सुतिरहेका हुन्छ, सोचिरहेका हुन्छन्। तर भने आमाले चाहिँ के सोच्नु भएको छ भने यो त विवाह गरिसकेपछि बुहारीले मेरो काखमा सुत्न देली नदेली, अहिले आएर सुतेछ बिचरा मेरो छोरो भनेर भन्दाखेरि ती कान्छाले भनेका छन् कि होइन आमा, म विदेशमा गएर दाइ होइन आमा, म विदेशमा गइसकेपछि धेरै लामो समय तपाईँहरूको काखमा बस्न पाउला नपाउला, त्यही भएर अहिले धित मर्ने गरी बसेको हो। अब छिटोभन्दा छिटो म विवाह गरेर अनि तपाईँहरूसँग म बुहारीलाई राखेर म विदेशमा गएर राम्रोसँग कमाउने छु। दाइले पनि केही काम नगरेर विदेश नगएर खालि हल्लिएर हिँड्यो अनि केही उन्नति प्रगति गर्न सकेको छैन। मैले त अब श्रीमतीलाई बिहा गरेर तपाईँहरूको जिम्मा लगाएर म चाहिँ विदेश गएर धेरै धन सम्पत्ति कमाउँछु अनि तपाईँहरूलाई सुखीसँग राख्छु भनेर कान्छाले भनिसकेका छन् दर्शकबिन। अब भने कान्छाको इच्छा पुरा होला भन्ने हामीलाई लागेको छ उता।